अहिले हेर्नुहोस् त, दुईटा ढोका बन्द छ कि छैन? उहाँहरू कसरी आवत जावत गर्नुहुन्छ? उहाँहरूको खानेपानी, बत्ती, पार्किङ सबै त्यहाँ छ भित्रपट्टि। यो सबै स्काउटको प्रपर्टी हो नि। एउटा देखाएर अर्को कुरा गर्न पाइन्छ? जोडिनु पर्दैन। आम्दानी सबै ठाउँबाट हुन्छ भने यिनको व्यवसायको म भागेको छैन, केही छैन, त्यसले कति तिर्नुपर्छ म तिर्छु नि, मै भनिरहेको छु त। एउटा दुईवटा बच्चाहरू स्कुल पढाउनु पर्ने, 8-10 लाख रुपियाँ लगानी गरेर बसेका मान्छेहरू नचलेर राति नै भाग्नु पर्ने अवस्था छ होइन। जति पैसा भए पनि म कम्पनीको दायित्वमा नभए पनि म तिर्छु भनिरहेको छु, म आफै, म तपाईँहरूकै सामु भनिरहेको छु। उहाँहरूसँग कति उठ्छ उठ्दैन त्यसको हिसाब किताब निर्क्योल त हुनु पऱ्यो नि। पैसा उहाँहरू अपचलन गर्ने अनि 6 करोड 7 करोड भन्ने अडिट हुनु पर्दैन, हिसाब किताब हुनु पर्दैन, बातचित हुनु पर्दैन। एउटा तपाईँ एउटा घरमा, तपाईँको घरमा भाडामा बसेका मान्छे छ भने के व्यवहार गर्नुहुन्छ मलाई बताउनुहोस् त। उहाँको सेवा सुविधा के छ? भाडावाल बसिरहेका छन् कि छैनन्? पानी छ कि छैन उहाँलाई? उहाँको टोइलेटको अवस्था कस्तो छ? बत्ती छ कि छैन भनेर सोध्नुहुन्न। एउटा पसल, एउटा कोठो तपाईँलाई चाहिया दिन खाली गर्न त तपाईँलाई समय लाग्छ भनेपछि रातारात एउटा आतङ्ककारी ढङ्गले चाहिँ बन्द गरिदिने, यहाँ सिल लगाइदिने, यही हो चरित्र राज्यको। अचम्म छ, कहाँ जान्छ, भाग्छ? मैले यत्रो कुरा गरिराखेको छु, खुल्याम गरिराखेको छु, अहिले पनि मेरो दाबी हो। त्यस कारणले यो सरकारको यो आतङ्ककारी शैली बन्द हुनुपर्छ
जस्तै तपाईँले भन्नुभयो कि यो
होइन। एउटा अन्यायपूर्ण व्यवहार गर्न पाउँछ राज्यले संस्था भन्यो भने?
ठ्याक्क मेरो क्वेसनको ठ्याक्कै एन्सर आएन क्या।
हजुर,
जस्तै मैले सोधेँ उहाँहरूले तपाईँहरू निस्केर जाओस् भन्ने नै चाहनुभएको रहेछ संवादमा नआएको देख्दा होइन। जस्तै हामी तपाईँले भन्नुभयो कि हामी सम्झौतालाई त्यागेर हामी निस्केर जान पनि तयार छौँ, तर कुरा गर्नु हिसाब चाहिँ मिलाउनु पर्यो भन्नुभयो। तपाईँहरूले
हिसाब मात्रै होइन, यहाँको व्यवस्थापन मिलाउनु पर्यो।
ओभरअल व्यवस्थापन मिलाउनु।
उहाँहरू यहाँ बस्न चाहनुहुन्छ भने उहाँहरूले त्यही अनुसारको उहाँहरूसँग सम्झौता गर्नुहुन्छ या के गर्नुहुन्छ। उहाँहरूसँग पनि लेनदेन बाँकी छ कम्पनीको, उहाँहरूले पनि त्यो फोरफारा गर्नुहुन्छ, तपाईँहरू पनि फोरफारा गर्नुहुन्छ, अनि उहाँहरू पनि निक्लेर जानुहुन्छ होइन। यस दायित्वबाट मुक्त त गर्नु पर्यो नि त, समय अवधि हुँदाहुँदै त्यो दायित्व मुक्त गर्ने समय त चाहियो नि दुवै पक्षको भन्ने कुराको विषय मात्रै हो।
अर्को कुरा खड्का लाइनको चाहिँ अहिले तपाईँ अध्यक्ष हुनुहुन्न भन्नुभयो, उहाँलाई परिचय गराउनेलाई चाहिँ प्रतिनिधि भनेर प्रतिनिधिहरूको परिचय गराउनु भयो।
म
अहिले खड्का लाइनको अध्यक्ष चाहिँ को हो?
खड्काल्यान्डको अध्यक्ष चाहिँ विकल थापा हुनुहुन्छ, उहाँ अहिले
हामीले
अहिले उपत्यका बाहिर हुनुहुन्छ।
काठमाडौँ बाहिर हुनुहुन्छ।
त्यस अर्थमा
त्यसमा उहाँको चाहिँ मरिमराउको आफ्नो
संस्थागत प्रतिनिधित्व हुन सक्छ, संस्थाको चेयरम्यान सबै समय उपलब्ध नहुन सक्छ।
त जे भए पनि म दायित्व लिइरहेको छु नि, यहाँ खुलेआम कुरा छ, के कुरा छ? म भागेको छैन, केही छैन, त्यसले कति तिर्नुपर्छ म तिर्छु नि, मै भनिरहेको छु त। के कुरा छ यहाँ? यो चोरी डकैती गर्ने कुरा हो राज्यले? राज्य आतङ्क हो नि त यो, व्यवसायमाथि आतङ्क हो यो, होइन? ल धन्यवाद छ साथीहरूलाई।
मेरो अन्तिम प्रश्न है, मेरो अन्तिम प्रश्न।
हजुर, ल अन्तिम है त यो।
जस्तै तपाईँले भन्नुभयो कि जिल्ला अदालतले स्टे दिएछ भनेपछि होइन, अब तपाईँहरूको फर्दर चाहिँ के हुन्छ त? ए सरी, काठमाडौँ।
फर्दर केही हुँदैन, यो फोरफारा गर्ने मात्रै हो। हामी जहाँ छौँ त्यहीँ छौँ। मन्त्रीलाई आग्रह गरेका छौँ, मन्त्रीजी म स्वयंले भेटेर यस्तो यस्तो विवाद हो लामो समयदेखि, यो टुङ्गिया छैन, तपाईँले पनि बोलिहाल्नु भएछ मिडियामा, एउटा कमिटी गठन गरिदिनुहोस्, त्यो कमिटीले स्काउट र त्यो खड्काल्यान्डलाई राखेर हिसाब फरफारा जे हो देखिन्छ नि त, ब्याङ्कबाट गएको छ सबै पैसाहरू देखिन्छ नि त, भाडा कति हो सम्झौतामा छ, त्यो गरिदिनुहोस् भनेर मन्त्रीज्यूलाई नै आग्रह गरेपछि उहाँले कमिटी गठन गर्नुभएको थियो। त्यो काम भइरह होला भन्ठान्यौँ, राति नै आएर बन्द गरेछन्, तिलो ताला लगाइदिएछन्। अचम्म लाग्छ मलाई। यहाँ व्यवसायी भवनहरू सञ्चालन भइराखेको विषयलाई लिएर राति एकाएक 10 बजे राति तालाबन्दी गर्ने राज्यले, त्यो पनि यसलाई मैले राज्य आतङ्क भन्न चाहेको छु। राज्य आतङ्कको रूपमा सरकार प्रस्तुत भएको पाइन्छ। त्यसो भएको कारणले यहाँका यथार्थ विषयहरू पनि यहाँहरूसँग राखौँ र जस्ताको तस्तै त्यो विषयहरू सबैमा सम्प्रेषण हुन्छ भन्ने विश्वास राखेको छु मैले। लामो समयदेखि खड्काल्यान्ड डेभलपमेन्ट प्रा.लि.ले, जसमा म संस्थापक अध्यक्ष थिएँ, हाल केही वर्ष यता छैन, म कम्पनीमा छैन, तथापि त्यो कम्पनीले यस नेपाल स्काउटको, यो सबै नेपाल स्काउटले बनाएको भवनहरू यहाँहरू देख्न सक्नुहुन्छ। र नेपाल स्काउटले यी भवनहरू बनाउँदै गर्दा यहाँनिर उहाँहरूले पटक पटक भाडा टेन्डर लाउँदा पनि कसैले टेन्डर नलिएर उहाँहरूले लोनमा लिनुभएको रहेछ यी भवनहरू बनाउँदाखेरि पैसा।
त्यो तिर्ने पैसा नभइसकिसकेपछि मसँग भेट भएपछि उहाँहरूले सहयोग गरिदिनु पर्यो भनेर मलाई एउटा सामाजिक संस्थालाई सहयोग गरिदिनु पर्यो, नभए ऋणमा डुब्ने भयो भनेर भनिसकेपछि म आएर यहाँ चाहिँ ल प्रक्रिया गर्नुहोस् न त, म तयार छु भनेर सुरु गरेको झन्डै आज 15 वर्ष भयो होइन, 15 वर्ष भयो। दोस्रो टेन्डर मार्फत यो फेरि पनि काम भइराखेको छ यहाँ। र सुरुमा यहाँ कसैले भाडा लिन नमान्दा र यहाँ ठुलो पोखरी जस्तो फोहोर फाल्ने ठाउँ, डम्पिङ साइट जस्तो थियो, त्यस्तो अवस्थाको यो लैनचौरलाई व्यावसायिक भवनमा परिणत गर्ने काम भयो। र विगत 10औं वर्ष 11औं वर्ष पार गर्दा समेत यहाँ कुनै पनि समस्या भएन, न भाडा तिर्नेको समस्या भयो, न चाहिँ कुनै विवाद भयो। जब यहाँ 5 वर्ष पहिले, 5.5 वर्ष पहिले 6 महिनाका लागि भनेर एमालेको सरकार हुँदाखेरि कार्यकारी भूमिकामा यहाँ लोकबहादुर भण्डारीलाई पठाइयो। त्यहाँबाट उहाँहरूले यी विभिन्न हत्खण्डाहरू यहाँ चाहिँ अपनाउन थाल्नुभयो र उहाँहरूले यहाँबाट मलाई विस्थापित गर्ने र यो कब्जा गर्ने नियतका साथ काम गरेको पाइन्छ। यो तपाईँहरूले अझ डिटेल बुझ्यो भने थाहा हुन्छ। र यहाँ जब बिचमा उहाँहरूले चाहिँ यहाँबाट चाहिँ यो प्रपर्टी लिनलाई हत्याउन खोज्नुभयो, हामीहरू टेन्डर लिएर बसेका छौँ, बकाइदा बिट आह्वान गरेर टेन्डर बिट गरेर, र यसै किन छड्ने, नेपाल सरकारलाई चाहियो या स्काउटलाई चाहियो भने यो उहाँहरूको प्रपर्टी हो, जतिखेर पनि लान सक्नुहुन्छ, सम्झौतामा उल्लेख छ, सर्टेन त्यस्ता क्राइटेरियाहरू पुरा गर्नुपर्ने छ। त यहाँ आज झन्डै तलतिरै 48वटा सटर छ, यहाँ 12वटा सटर छ। 48 का परिवार र यो 12वटा परिवार कति भयो, 36 र 12 गरेर 48वटा जम्मा परिवारहरूले यहाँ चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नुहुन्छ। कसैले एउटा पसल लिनुभएको छ, 5-7 लाख लगानी गर्नुभएको छ, कसैले 2-3वटा सटर लिनुभएको छ, आफ्नो हिसाब यी यस्ता टोयोटा जस्ता सोरुमहरू राख्नु भएको छ र उहाँहरूले पनि भाडा रेगुलर रूपमा तिर्दै आउनुभएको छ। र यसको कन्ट्र्याक्ट अवधि, यी दुईवटा बिल्डिङको कन्ट्र्याक्ट अवधि अझै पनि एउटा 3 वर्ष, अर्को 3.5 वर्ष छ। यो तल्लो पार्ट र यो 4 वर्ष र एउटा 3.5 वर्ष छ। अहिले मैले धेरै हेर्न छोडेको धेरै भयो, कम्पनीका साथीहरूले हेर्नुहुन्छ, उहाँहरूले अहिले विस्तृत जानकारी पनि गराउनुहुन्छ र उहाँहरूमा पनि भाडाको कुनै पनि विवाद भएन। यहाँ आइसकेपछि यो पुरै थियो, यो अहिले वाल लगाइएको छ, नेपाल स्काउटले लोकबहादुरजी आएपछि लागेको वाल हो। यो पुरै सटरको डबल भाडा तिर्नुहुन्थ्यो उहाँहरूले, यहाँ पार्टेसन गरिदिएर दुःख दिएर यहाँबाट निक्लियोस् भन्ने मनसायले टोयलेट बन्द गरियो, गेट बन्द गरियो, राति लाइन काट्यो, 18 महिना लाइन नदिँदा पनि कसै न कसैको परिवार चलिराखेको छ। सामान्य परिवारहरूले 5-7 लाख रुपियाँ 10 लाख रुपियाँ खोजेर पसल सञ्चालन गरेको छ, उहाँहरूको पनि बालबच्चा होला भनेर हामीहरूले जेनेरेटर मार्फत पनि सप्लाई गऱ्यौँ। 18 महिना लाइन काटियो अनि सरकार परिवर्तन भएपछि लाइन जोड्ने काम भयो। यसरी ज्याजती गर्दै गर्दा पनि हामी कानुन सम्मत छौँ, लिगल छौँ भनेपछि कसैले हप्काउँदै तर्साउँदैमा किन हिँड्ने भनेर कम्पनी हिँड्न मानेन र आफ्ना व्यवसायहरू सञ्चालन गरिराख्यो। यतापट्टि जुन ब्याङ्केट बसेको ठाउँ छ, अहिले तालाबन्दी गरिएको छ दुवै गेटमा, यो खुल्ला पार्किङ हो, यी सबै व्यवसायीहरूले पार्किङ गर्ने खुल्ला पार्किङ हो, त्यसमा पनि तालाबन्दी गरेको पाएँ। म अहिले इलामबाट भर्खर आएको, यो हिजो गएको थिएँ, अहिले समाचार सुन्ने बित्तिकै ए के भएछ त, यत्रो आतङ्कै फैलाउनु पर्ने सरकारलाई के त्यस्तो परेछ, एउटा व्यावसायिक कुरा हो भनेर म उहाँबाट अहिले भर्खरै आइपुगेर तपाईँहरूलाई आमन्त्रण गरे हो। अहिले यहाँ हेर्दै गर्दा दुवैपट्टि सटर लाएको छ, बिहाको पार्टी छ, उहाँहरूलाई चाहिँ पनि सूचना गरिरहेको छ यताको समय सकिया हो। यताको समय सकिसकेपछि तपाईँहरूले पनि लैनचौर ब्याङ्केटले पनि आफ्नो चाहिँ व्यवस्थापन गर्नुहोस्, यो खाली गरिदिनुहोस् र स्काउटलाई त्यो जानकारी लिखित दिएको छ। हामी चाहिँ यो समय सकिएको भएर र यो समय बिचमा कोभिडदेखि यता भाडा रेगुलर छैन, उहाँहरू व्यवसायी साथीहरूले पनि बुझाउन सक्नु भएको छैन।
र कम्पनीले पनि भाडा बुझाउन सकेका छैन। यो झन्डै 3 करोड हाराहारीको हिसाबमा छ, तर यहाँ व्यवसायीहरूले तिर्नुपर्ने 3.5 करोडभन्दा बढी छ। त्यसमाथि 3 महिनाको त डिपोजिट मनी हुन्छ, त्यहाँ झन्डै 65 लाख रुपियाँ चाहिँ त्यहाँ डिपोजिट राखेको छ। त यहाँ उठ्नेछ, त्यहाँ दिनेछ। उहाँहरू व्यवसाय गरिरहनु भएको छ। हिसाब किताब गरौँ भन्दा मान्नुहुन्न। अकाउन्ट बन्द गर्नुभयो उहाँहरूले, नेपाल स्काउटले। र अकाउन्ट बन्द गरिसकेपछि अब पैसा कहाँ हालिदिने? उहाँहरू भन्नुहुन्छ त्यहाँ खातामा जम्मा गर। खातामा जम्मा गऱ्यो भने भोलि झन् अपचलन होला, हामीहरूले मानेनौँ। त्यस पछाडि चाहिँ यो भाडा तिर्ने कुरा पनि अलि रेगुलर हुन सकेन र हामीले अर्को अकाउन्ट खोजेर, नेपाल स्काउटकै नाममा भएको अर्को अकाउन्ट खोजेर पैसा जम्मा गर्न थाल्यौँ। त्यो पैसा सायद उहाँहरूले यहाँ इन्ट्री गर्नु भएन, त्यो पैसा हिनामिना गर्नुभयो। यहाँ ठुलो हिनामिना छ भनेर हामीहरूले पटक पटक आवाज उठाएका छौँ। मन्त्रीलाई लिखित दिएको छ, सबै निकायहरूमा स्काउटलाई पटक पटक पत्रचार गरेका छ। अनि रातारात सरकारलाई चाहिँ यसरी तालाबन्दी गर्नुपर्ने एउटा व्यवसाय सञ्चालन भइराखेको ठाउँमा के आवश्यक परेछ? लैनचौर ब्याङ्केटलाई खाली गर्नुहोस् भन्दा हाम्रो 15 करोडको लगानी छ यहाँ, यो समय लाग्छ, त्यसमा पनि यो बिहाको सिजन परेको भएर वैशाखसम्म हामीहरूलाई समय दिनुहोस् अनि हामीहरू खाली गरिदिन्छौँ भनेर लिखितै दिएको छ। त उहाँहरूको सम्झौता रहेछ क्या र उहाँहरू चाहिँ आफ्नो हिसाबले ल अब तपाईँहरूले भाडा पनि डाइरेक्ट तिर्नुहोस् है। यो धेरै पत्र पत्रिका यो नियोजित ढङ्गले ममाथि आक्रमण भएको पाएँ। म राजनीति गर्ने मान्छे, सायद कसैलाई केही लाग्यो होला, यसका पछाडि थुप्रो कारण होलान्, त्यस कारणले म त्यतातिर धेरै जान चाहन्न। त्यसो भएको कारणले तपाईँहरूले जति तिर्नु छ डाइरेक्ट तिर्नुहोस् भनेर यहाँ व्यवसायी साथीहरूलाई नि भनियो, तपाईँहरू यहाँ सोध्न सक्नुहुन्छ।
बोर्डको कुनै निर्णय बोर्ड भएर अनि माइन्युट बनेर अनि त्यो माइन्युट पनि कार्यालयले प्रमाणित गरेर चिठी सम्प्रेषण गर्दा समेत बोर्ड झुकियो भन्ने प्रसङ्ग उठाउनु आफैमा यो बडो रमाइलो प्रश्न गर्नुभयो तपाईँले।
बोर्ड झुकियो होइन, बोर्डका मेम्बरहरूलाई तपाईँहरूले चाहिँ उसमा पार्नुभयो, प्रभावमा पार्नुभयो भन्नुभयो।
होइन, अब तपाईँले यसैलाई अलिकति फरक ढङ्गले म सोच्न र बुझ्न आग्रह गर्छु। हामीले बोर्डको सम्पूर्ण इन्टायर टिमलाई प्रभावमा पार्न सक्यौँ, भोलि त्यसै गरी तपाईँले क्याबिनेटको इन्टायर टिमलाई प्रभावमा पार्न सक्नुभयो र निर्णय आयो अनि यसरी निर्णय आयो यसरी ल्याउनु हो भनेर भन्नुभयो भने त्यो विषयको सत्यतामाथि कति विश्वास गर्ने र त्यो विषय उठाउँदै गर्दा कति हास्यास्पद विषय हो भनेर बुझ्ने यसलाई। अब बाँकी रह्यो 3 रोपनीको कुरा तपाईँले जुन गर्नुभयो र यो चाहिँ के अरे 15 वर्ष र 10 वर्षको कुरा गर्नुभयो। अब यो विषयमा चाहिँ म अलिकति थप प्रश्न पार्न चाहन्छु, प्रश्न हुनु पनि पर्ने अवस्था छ। सुरुमा त्यो चाहिँ मैले अघि भनिहालेँ र मान्यज्यूले पनि त्यसलाई जोड्नु भएको थियो प्रसङ्गसँग। त्यो चाहिँ पोखरी थियो, दलदल थियो, अनि त्यहाँ चाहिँ फोहोर थुपार्ने गरिन्थ्यो अनि यतापट्टिका सटरहरू चाहिँ व्यावसायिक रूपमा लागिसकेका अवस्था थिए। अनि त्यहाँ चाहिँ दुर्व्यसनीहरू, लागु पदार्थको दुर्व्यसनीहरू आउने, दुर्व्यसनको काम गर्ने र पछि राति भएपछि सटर फुटाउने, चोरी गर्ने भइसकेपछि के भयो, अब चाहिँ यहाँका व्यवसायीहरूले अब थप व्यवसाय गर्न सकिने अवस्था रहेन यहाँ भनेपछि नेपाल स्काउट आफैले तदारुकता राखेर अब त्यो ठाउँ चाहिँ केही गरे भाडामा लगाउन सकियो भने त्यो खाले समस्या समाधान हुन्छ भनेर टेन्डर प्रक्रिया गर्यो। 3 पटक टेन्डर प्रक्रिया गर्दाखेरि पनि 2 पटक लागेन, तेस्रो पटक लाग्यो, तर अरू कसैलाई पर्यो। जसलाई परेको थियो त्यो मान्छे आएर हेर्दाखेरि त्यो दलदल चौर सयौँ ट्रक चाहिँ माटो भर्दा पनि व्यवसाय गर्न नसकिने स्थिति आएपछि उसले छोडेर गयो र हामी त्यो टेन्डरमा हामी दोस्रो सेकेन्ड रेसमा थियौँ। अनि सेकेन्ड रेसमा भएकालाई हामीलाई आएर आग्रह गरियो अनि हामीले आग्रह गरेपछि हामीले अरू हेरिराखेका छौँ, यसैको संरक्षणका लागि पनि ठिक छ, लिउँ न त भनेर हामीले लियौँ। तर लिएको 2 वर्षसम्म त्यो चाहिँ माटो भरण गरेर व्यवसाय गर्न सक्ने योग्य बनाउनलाई हामीलाई 2 वर्ष करिब करिब समय लाग्यो। त्यसपछि हाम्रै साथीभाइहरूको टिमले यहाँ के गर्न सकिन्छ भन्दा भर्खर भर्खर इमर्जिङ रूपमा चाहिँ ब्याङ्क्वेट या पार्टी प्यालेसको चाहिँ कन्सेप्ट आइरहेको थियो। अनि त्यही सन्दर्भमा ल पार्टी प्यालेस गरौँ नि त भनेर पार्टी प्यालेस बनाउन सुरु गरेपछि 3 वर्ष झन्डै झन्डै बनाउन लाग्यो। यत्रो संरचना यहाँहरूले देख्नुहुन्छ, ओभरनाइट बन्दैन। अनि त्यसो गर्दा करिब करिब 5 वर्ष समयावधि बित्यो, बित्ने स्थिति बन्यो। अनि त्यही सन्दर्भमा हामीले के भन्यौँ भने नेपाल स्काउटलाई यत्रो ठुलो लगानी गरेर हामीले चाहिँ सुरु गऱ्यौँ, अब 5 वर्षमा यो लगानी फिर्ता हुने अवस्था नै छैन। अनि अब फेरि यहाँ चाहिँ खण्डहर बनाएर राख्ने अवस्था नै छैन। त्यो भएर सापेक्ष ढङ्गले यसलाई चाहिँ समय थप गरिदिनु पर्यो, हामीलाई 10 वर्ष थप गरिदिनुहोस् भनेर भन्यौँ हामीले। त्यतिखेरको स्काउटको नेतृत्वले, तत्कालीन नेतृत्वले आएर स्थलगत निरीक्षण भ्रमण गरेर हेरेर अनि उनीहरूले आफ्नो यहाँहरूले देख्नुहुन्छ बोर्डबाट निर्णय गरेर हामीले 10 वर्ष मागेको ठाउँमा 5 वर्ष थप गरेर अनि उहाँहरूको बोर्डले निर्णय गरेको माइनोट प्रमाणित पत्रसहित हामीलाई पत्राचार गरेर दिएको अवस्थामा हामीले कसरी बोर्डलाई चाहिँ इन्फ्लुएन्समा राख्यौँ र इन्फ्लुएन्सका आधारमा बोर्डले दिन्छ भनेपछि हरेक बोर्डहरू इन्फ्लुएन्स हुन्छन् भन्ने मान्यता हो यहाँको।
ठिक छ, अब अर्को प्रश्न जाउँ। तपाईँले 3 रोपनी चाहिँ लिजमा लिनुभयो, तर 5 रोपनीभन्दा बढीमा चाहिँ संरचना नै निर्माण गर्नुभयो, किन?
उहाँहरूले नै के गर्नुभएको छ भने त्यसको विषय।